कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा सिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छ। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन। जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो। यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो। हामीले धमाधम रातारात, तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्, सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना गर्दछ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अर्ब वैदेशिक लगानी थियो भने अहिले 76 अर्ब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकांक्षा हाम्रो भनेका छौँ, साझा आकांक्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाली। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्ला भन्दा अगाडि देश बढ्छ धेरै। अब हामीले एउटा दृढ आत्मविश्वासका साथ, सुदृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। वास्तवमा अगाडि बढ्नका लागि हामीलाई अनुकूल वातावरण बनेको छ। अहिले हाम्रा दुई ठुला छिमेकीहरू हाम्रो विकासको अभियानमा सहयोग पुर्याउन तयार छन्। हिजो मात्रै ट्रान्समिसन लाइनको सम्बन्धमा, बुटवल गोरखपुर लाइनको सम्बन्धमा राम्रो समझदारी बनेको छ भारतसँग।
अब हामी पुराना थाती रहेका आयोजनाहरू, पञ्चेश्वर जस्ता परियोजनाहरू निर्माण गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ। तराईको डुबान अन्त गर्ने सम्बन्धमा गम्भीर वार्ता भारतसँग भइरहेका छ। हामी सार्वभौम समानताका आधारमा ठुला साना सबै देशसँग बराबरीको हैसियतमा व्यवहार गर्ने हैसियतमा पुगेका छौँ, गर्छौँ र त्यसरी हाम्रो अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय प्रतिष्ठा, हाम्रो क्षमता, यी कुराहरू प्रकट भइसकेका छन्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देश हामीले बनाउने हो, त्यसकारण हामी बनाउन सक्छौँ पनि यही विश्वासका साथ विकासको मार्गमा अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राजनीतिक दलहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नै यो बहुदलीय प्रणालीमा, तर म सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका नेताज्यूहरू, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई स्वस्थ प्रतिस्पर्धा र राष्ट्र निर्माणमा एकता, यसको निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने, रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। लोकतान्त्रिक प्रणाली छ, उचित समयमा आवश्यक समयमा निर्वाचन हुन्छ। निर्वाचनमा जनताको अभिमत जस्तो आउँछ त्यस अनुसार सबैले चल्नुपर्छ। तर निर्वाचनको परिणाम आफ्नो पक्षमा आएन भने असहिष्णुता देखाउनु लोकतान्त्रिक तरिका र विधि हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक विधि अनुसार हामी चल्नु, हामी कानुनी राजको सिद्धान्त अनुसार चल्नु, हाम्रो नीति कानुनी राज अनुसार चल्ने। हामी कानुनभन्दा विपरीत भन्छौँ, दबाब वा अरू प्रकारका प्रभावमा विश्वास गर्दैनौँ। कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी कायम गर्छौँ। कानुनको नजरमा सबै बराबर छ। त्यसकारण मेरो आग्रह छ, हाम्रो अत्यन्त उच्च संस्कृति भएको, उच्च संस्कार भएको, उच्च सभ्यता भएको अत्यन्त मर्यादित समाज हो। यो समाजमा कताकति कताकति सामाजिक सञ्जालका नाममा सुन्नै नसकिने, हेर्नै नसकिने, पढ्नै नसकिने खालका कुराहरू पनि प्रसारण भएको देखिन्छ। त्यो नेपालीपन होइन, नेपालको सभ्यता होइन। नेपाली त्यति तल गिर्न सक्दैन। त्यसकारण हामीले आफूलाई तल गिराउनु हुँदैन। हाम्रो संस्कृति विश्वको उत्कृष्ट संस्कृति हो। हाम्रा संस्कारहरू उत्कृष्ट संस्कारहरू हुन्। तिनीहरू अझ माथि उठाएर हामीले लिएर जानुपर्दछ। यस चाडले हामीलाई संस्कारयुक्त, सहिष्णुतायुक्त एकतामा अगाडि बढाएर लिएर जान सकोस्।